राखे भएन। बिचरा यो भद्रकुमारीले छोडिदिन्छु भनेकै थिए। बुढी आमाले 90 वर्षमा सम्म उनले यति दुःख गरेर उनको रौँ अम्लाको नौ खियाएर बनाए, यत्रो बनाइदिन्, समेटिदिन्, राखिदिन्, यति जम्मा गरिदिन्। यो त शासन के नगरपालिकाले लिई भनेकै छ, राज्यलाई दिन्छु भनेकै थिए। नगरपालिका लियोस्, भाडामा दिएका अफिसर राखोस्, त्यो राम्रो हुन्छ, भत्काएर सल्भ हुन्छ।
यो पनि भत्काउने हो।
यो गल्ती हो, यो गलत हो, यो भत्काएर सल्भ हुन्छ। ट्याक्स तिरेको हामीहरूले, हाम्रो पैसाले नगरपालिका चलेको छ। यो देशमा बालेनको पैसा ल्याएको, त्यसको जग्गा बेचेर ल्याएको पैसा हो यो। हाम्रो ट्याक्स राखोस्, लियोस्, गरोस्, राम्रो गरोस्, हामी साथ दिन्छौँ। भत्काएर होइन, बनाएर साथ दिन्छौँ हामी। यो गलत हो, यो राम्रो भएन। हामी जनता भेडा हौँ, दिने गरोस् न, यो लिएर राखोस्, यहाँ भाडामा बसेको अफिस राखोस्, कार्यालय राखोस्, हामी साथ दिन्छौँ त्यसमा। नगरपालिकाले त्यो गरोस्, भत्काएर सल्भ हुँदैन, यो गलत प्रक्रिया हो। भत्काएर हुँदैन, कहीँ हुँदैन।
के गर्नुपर्थ्यो महानगरपालिकाले?
नगरपालिका लिएर जिम्मा लियोस् यसलाई। भाडामा बसेका अफिसहरू छन्, नगरपालिका संस्थाहरू भाडामा छन्, सहकारी नगरपालिका सहकारी भाडामा छन्, त्यसलाई ल्याएर यहाँ राखोस्। भाडा किन तिर्ने? यहाँ भवन छैन, यो पैसा नगरपालिकाले दिएको पैसा छ। यहाँ नगरपालिकाले पैसाले बनाएको, आज भत्काउने, भोलि फेरि त्यही नगरपालिकाले बनाउने, त्यही पैसा खाने, दुनियाँलाई खुवाउने। हामीले त्यही गरेर बालेनलाई त्यहाँ पठाएको भोट दिएर, हाम्रो भोटले गएको हो। यहाँ हाम्रो ट्याक्स छ, हाम्रो पैसा तिरेका छौँ। यो बेकुफ काम हो, बेकुफ गर्दैछ, यो नगरोस्। हाम्रो चाहना यति हो। यो गलत प्रक्रिया, भत्काएर सल्भ हुँदैन, बनाएर सल्भ हुन्छ। हामी नेपाली बनाऊ, नेपाल बनाउने भत्काएर होइन, बिगारेर हुँदैन सल्भ, कहिले पनि हुँदैन। भेडा जनता हौँ हामी, भेडा जनता, हामी उठ्दैनौँ। यो गलत प्रक्रिया हो, यो राम्रो होइन। भत्काओस्, उसले उसको बाउले बनाएको भत्काओस्, हाम्रो पैसाहरूले बनाएको पैसा हो। हामीले भोट दियौँ, गलत दियौँ, अब आइन्दा हामी यस्तो गर्दैनौँ। यो बहुत गलत भयो, गलत नीति भयो। आज हामीले पश्चाताप गरेका छौँ।
तपाईँहरूलाई पनि म प्रश्न गर्छु, के छ
हजुर? तपाईँहरूले भन्दा भन्दै पनि त सरकारसँग हामी समन्वयन गर्छौँ भन्दा भन्दा पनि सहमतिमा आएन।
उसले नआयो भन्न मिल्छ त्यो? म गएको स्वयं गएको छु भन्दा भेट्नै चाहनु भएन नि।
उहाँले भेट्नै चाहेन नि,
भेट्न चाहनु
भेट्नै चाहनु भएन नि। अब उहाँको सुपरिचित के भेट्नु नभेटे पनि
अलि यता आउनु, यता आउनु।
अब 4 वर्ष हो, यो हुँदैन, राम्रो होइन। हामी दिन्छौँ, गर्ने मान्छेलाई भोट दिन्छौँ।
अनि बालेनले त यसलाई अलिकति संरचना परिवर्तन गरेर यहाँ खेल मैदान
ए बाबा, हिजो बालेनकै मेयरले हालेको नि यहाँ पैसा, बालेनको मेयरले आज उठ्दो ठाउँमा छ, त्यही कुर्सीले पैसा हालेर बनाएको। ठिक छ, बनाओस्, तर यो नभत्काओस्। यहाँ अर्को अफिस ल्याएर राख्दैछ भाडामा बसेका। यदि उसकै सहकारी यहाँ बगर महलमा चाहिँ भाडामा बसिरहेको छ, उसले भाडा तिरिरहेको छ, त्यो अफिसलाई यहाँ ल्याएर राख्ने भएन? यो भत्काएर फेरि यहाँ बनाएर त्यसै पैसा खाने।
अनि यहाँ त पसलहरू थापेको रहेछ।
पसलहरूलाई यो बाटोहरू भत्काओस् न, जिम्मा लियोस् न। अहिलेसम्म हाम्रो यो भद्रकुमारी बुढीले जसरी सम्हालिदिन्, उनले यो संरचना सम्हाल्नको लागि आर्थिक स्रोतलाई उनले यो बनाएको, अहिले छोडिदिन्छु भनेको छ त उसले। अनि
बालबालिकाको के छ अवस्था भित्र स्कुल पढ्ने विद्यार्थी?
अब भित्र बालबालिका पढिरहेछन्, के गर्ने बालबालिका? तिनीहरू हाम्रो देशका भविष्य, भोलिका प्रधानमन्त्री, भोलिका राष्ट्रपति, भोलिको यही ठाउँको मेयर त्यो बच्चा हुन्छ, त्यसलाई उसले समात्नुपर्छ। नभत्काओस्, हाम्रो चाहना यति हो। लियोस् जिम्मा, जिम्मा लियोस् उसले।
अब डोजर त आइसक्यो, हेर्नुहोस् त तपाईँ नभत्काओस् भन्नु।
अब भत्काउँछ, के लाग्छ यो देशमा? के छ कानुन छ? तपाईँहरू के कानुन छ भन्ने सोच्नुहुन्छ? केही छैन। देश जसले सको उसले ठोको, ठोक भन्छ ठोक।
जिल्ला अदालतले व्यक्तिको कुनै किसिमको चाहिँ उसलाई सिकन्दर दिनुपर्छ भने घरमा लगेर टाँस्छ या धारा 30 लगेर टाँस्छ भने।